हेलो एभ्रिवान, यहाँहरूलाई रूपाज ब्लगमा स्वागत छ। र आज चाहिँ बिहान बिहानै छ अनि खानासाना बनाउँदैछु। अलिकति स्वास्थ्यले पनि च्यालेन्ज गरिरहेको छ। मलाई चाहिँ स्टोन भइरहेको छ नि त। अनि यो स्टोनले चाहिँ एकदमै धेरै दुःख दिँदो रहेछ साथीहरू, एकदमै धेरै दुःख दिँदो रहेछ। कस्तो अघि पनि धोएको धुनु त, तर पनि अब यो चाहिँ फर्सी हो। फर्सी चाहिँ तपाईँहरूलाई कतिको मनपर्छ होइन, मलाई चाहिँ अत्यन्तै मनपर्छ, अत्यन्तै अत्यन्तै। पाकेको फर्सीको पनि मलाई चाहिँ सब्जी मनपर्छ, उसिनेर भन्दा पनि सब्जी नै मनपर्छ। त्यसपछि यो फर्सीको चाहिँ बोक्रा पनि उक्काएको छ। यो बोक्राहरू चाहिँ आमालाई मन पर्दैन। यसरी पातलो काटेर यो चाहिँ दालको लागि हो। अनि यसमा चाहिँ दालमा पनि खासै केही नै लाइँदैन। म चाहिँ आज जिरा पटटट फुल्यायो, जिरा फुल्दैछ। बेसार लगाइदिएर यो चाहिँ मुङको दाल हो। यसरी अब एकछिन राख्नुपर्छ। अब चाहिँ नुन राखेर चाहिँ अलिकति उम्रिनु दिने हो यसलाई मजाले। बाहिर चाहिँ शीतलै छ, शीतल त, तर मलाई चाहिँ लास्टै नै यो अब यतिको भएपछि चाहिँ म तातो पानी यसरी राखिदिन्छु दालमा, यसरी राखिदिन्छु। अनि यसलाई चाहिँ ढक्कन लगाइदिनुपर्छ। ल अब यसरी यो ब्राउन भएपछि चाहिँ ब्राउन हुन्छ। अनि त्यसपछि हरियो खोर्सानी, लसुन थिचेर राखेको लसुन प्याज यसरी गरिदिनुपर्छ। र यसलाई पनि रातो रातो बनाउनुपर्छ। फर्सीलाई त धेरै चाहिँदैन चाहिँदैन कि, एकदमै मिठो लाग्छ मलाई चाहिँ फर्सीको सब्जी चाहिँ एकदमै मिठो लाग्छ। म पाकेको फर्सीको सब्जी पनि मलाई चाहिँ मनपर्छ यो आफ्नो। अनि त्यसपछि चाहिँ फर्सीमा बेसार राखिदिएर फर्सी यसरी राखिदिएको। यता चाहिँ दाल पाक्दैछ, यहाँ चाहिँ दाल पाक्दैछ। यो चाहिँ फर्सी। अब यो बेसार लाग्नको लागि चाहिँ अलिकति एकछिन पकाएर म नुन राख्छु है। यो चाहिँ निगुरो हो।
निगुरो हो। साह्रै मसिनो गर्नुभएछ क्या आमाले त, फेरि मसिनो केलाउनु भएछ। र यतिको भइसकेको छ। अब चाहिँ नुन राखिदिन्छु। फर्सीमा चाहिँ म केही पनि राख्दिनँ है। हामी त्यसै त अब एकदमै सादा खाना खाने मान्छे, अनि नुन राखिदिएर चाहिँ एक दुईपटक यसरी चलायो, उल्टाइ पल्टाइ गरेर चलायो, अनि त्यसपछि छोपिदियो। हामी चाहिँ यसरी आफै दही जमाउँछौँ, एकदमै मजाले जमाउँछ। अब आजको लागि जमाउनुको लागि मैले जोडन लाँदैछु। अनि यहाँनिर राखेर यति लगाइदिएर चाहिँ यो यति गरेपछि चाहिँ यो जोडनको काम भयो। अब भोलि ढ्याक्क जम्छ। दाल चाहिँ यतिको हुँदैछ। हामी चाहिँ प्राय मुङ दाल मात्रै खान्छौँ है। मुङ दालले चाहिँ एकदमै स्वास्थ्यलाई पनि राम्रो गर्छ र आफ्नो पेट सम्बन्धी पनि राम्रो गर्छ मुङ दालले। पाक्दैछ यसरी मजाले। अनि म चाहिँ अब दही बनाउँदैछु, ए मही। हामी चाहिँ दही खान्छौँ, मही मात्रै खान्छौँ। यो चिसो पानी राख्यो, त्यस्तै हो। अब तराईको मही भनेको त्यस्तै हो। यो राखेर मजाले। ल अब चाहिँ मही पनि भयो रेडी। यो यसरी यहाँ राखेर चाहिँ होइन, यो सानो आगोमा यसरी सानो हिटमा चाहिँ यसरी राख्नुपर्छ, अनि मजाले पाक्छ है। दाल पाक्ने क्रम जारी छ। निगुरो पकाउनुको लागि पनि मैले मेथी फुल्याइदिएको छु। अब यो चाहिँ अब ब्राउन भइसक्यो, अनि ब्राउन भइसक्यो। अब यसमा चाहिँ हरियो खोर्सानी अनि लसुन त नलाउनु भन्छ, तर पनि सादा पनि अति सादा हुन्छ। आमालाई चाहिँ फेरि खासै अब मिठो चाहिन्छ नि त। अनि यो ब्राउन भएपछि, मजाले ब्राउन भइसकेपछि अब निगुरोलाई राखिदिनुपर्छ। ल अब निगुरोमा नुन चाहिँ म एकदमै कम्ती राखिदिन्छु है। हरियो सागपातमा चाहिँ म एकदमै नुन कम्ती राखिदिन्छु। दालको स्थिति चाहिँ यस्तो छ, अब मजाले फाइट गरिराखेका छन् दालहरू। अब त पाकिसक्यो फाइनली दाल। यो चाहिँ काँक्रा हो। काँक्राको चाहिँ अब बोक्रा आमाले खानुहुन्न, अनि हामी चाहिँ काँक्राको बोक्रा टाँसेर नै खाने गर्छौँ है। यसरी टुक्रा टुक्रा बनाउनुपर्छ क्या। अनि यसमा चाहिँ मजाले नुन खुर्सानी पिस्यो, अनि नुन खुर्सानी पिसेर चाहिँ नुन दिनुपर्छ। त्यस्तो चाहिँ मनपर्छ क्या हाम्रो आमालाई चाहिँ। अनि यसरी काट्नुपर्छ, अनि यस्तो मात्रै खानुहुन्छ हाम्रो आमाले। यो त्यहाँनिर चाहिँ पोल फेर्दो रहेछ क्या। यो चाहिँ नगरपालिकाको गाडी आएर चाहिँ पोल फेर्दो रहेछ। यहाँनिर यो पोल चाहिँ खत्तम भइसकेको छ, लड्नु आँटेको थियो। अनि अहिले चाहिँ फेर्दै गरेको रहेछ। यो तारहरूको पोल के कस्तो भइरहेछ, तारहरू चाहिँ जताततै लत्रेको छ, यस्तरी लत्रेको छ, यसरी यसरी। अब कसको कसको तारहरू यसरी लत्रेको छ, गाह्रो छ। ल अब चाहिँ भात खाइयो है। अब अरूहरू चाहिँ एकछिनमा खानु होला, सानो र म चाहिँ अहिले खाएको। यो छोप्ने सानो, यो छोप्ने त मेरो दाल।
अनि
कहाँ गएको बाजेर बोजू?
बाजे बोजू त्यता जानुभएको छ, त्यता ट्रक देख्नुभएको छ नि, ट्रक त्यता जानुभएको छ।
ल खाना खाइयो है। भोक लाग्यो क्या, अघि बिहान खाना पनि खाइएको थिएन, फेरि दबाई खानुपर्ने छ। यदि यहाँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस् होला भनेर भन्न चाहन्छु। र सल्लाह सुझाव दिनुहोस्, के कस्तो गर्नुपर्छ, के कस्तो हो भनेर। अनि आजको लागि चाहिँ बाई बाई।